यो 4 दिनको जिन्दगीमा आजसम्म कोही कोही बाँचेको थाहा छैन। हिजो हजुरबा बस्ने दरबारमा बाउ बस्यो, बाउ पनि छैन आज। म भित्रबाट आफ्नो अन्तर्यात्रामा डुबेर मबाट आएको प्रज्ञा खोइ त। प्रज्ञा र ज्ञानमा फरक छ। जय होस्, जय होस्, जय होस्। अमन मनन 369 मा म उपस्थित भइसकेको छु यहाँहरूको अगाडि। जीवन, यो जीवन के हो? यानि कि हामी आफ्नो जीवनलाई एउटा पुत्ला नै मान्छौँ। पुत्ला माने यो एउटा इफिजी वा यो माटोबाट निर्मित एउटा आकार मात्र नै हो, वा भनौँ यो हाम्रो स्ट्याटु नै हो, वा स्केरक्रो भन्नाले खेतबारीमा काग नबसोस्, पशुपन्छीहरू नआउन्, जङ्गली जनावर नआउन् भनेर जुन एउटा बनाइएको हुन्छ स्ट्याटु, त्यसलाई स्केयरक्रो भनिन्छ। वा यो एउटा म्यानिकिन हो, वा यो एउटा डमी मात्रै हो। जीवन रियलमा के हो? जसरी झुसिल किरालाई कसैले मन पराउँदैन यो संसारमा, तर झुसिल किराको आफ्नो एउटा प्रकृतिको then छ। ऊ एउटै हाँगामा बसेर, एउटै रुखमा बसेर त्यहाँका पातहरू सबै खाएर भ्याउँछ र खाँदा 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 ऊ यसरी मोटाउँदै जान्छ र आफूमा बिजाउने झुसहरू निर्माण गर्छ। त्यस्तै यदि हाम्रो जीवन पनि पुत्ला हुने हो र त्यही झुसिल किरा बराबरै हुने हो भने यो जीवन प्राप्त गरेको अर्थ के त? वा भनौँ यो जीवन हामी कति जन्मपछि मात्रै प्राप्त गर्छौँ भन्छौँ। एककोशीय जीवको पनि आफ्नै जीवन छ, वृक्षको आफ्नै जीवन छ, जन्तु जनावरको आफ्नै जिन्दगी छ, पशु पन्छीको आफ्नै जिन्दगी छ। र यी सबै जीवनहरूमा महान जीवन, अद्भुत जीवन, अद्वितीय जीवन, अतुलनीय जीवन, हामी यसलाई जसरी भने पनि यो जीवन अद्वितीय नै छ, अतुलनीय छ, अद्भुतै छ। यो महान जीवनलाई हामीले आदम भन्छ नि, आदम भनेको माटो, मिट्टी, पञ्चतत्त्वद्वारा निर्माण भएको यो एउटा खेलौना नै हो। तसर्थ यो जीवन एउटा पुत्ला नै हो। यो स्केयरक्रो भन्दा अरू केही किमार्थ फरक छैन। र यसलाई, यो झुसुलकिरामय जीवनलाई, पुत्लामय जीवनलाई कसरी पुतलीमा रूपान्तरण गर्ने त? आऊ कति राम्रो पुतली, ओ हो, विभिन्न रङका पुतली कसलाई मन पर्दैन? तर यो मेटाफोर्सेसिस अथवा झुसिल किरा कसरी पुतली बन्छ, त्यो ट्रान्सफर्मेसन कसरी हुन्छ, रूपान्तरण कसरी हुन्छ, उसको जीवनचक्र कस्तो हो, त्यसलाई हामीले अध्ययन गर्ने हो भने जसरी एउटा कुमालेले माटोलाई माटोलाई एउटा हातले आकार दिएर सुन्दर भाँडो बनाउँछ काँचो, त्यसलाई पकाएर फेरि अझ बलियो बनाउँछ, अझ सुन्दर बनाउँछ। त्यस्तै यो भगवानबाट प्राप्त भएको यो जीवन पुत्लालाई, जीवन झुसिलकिरालाई, जीवन ढुङ्गालाई कहाँ कहाँ हथौडाले हानेर हुन्छ, कहाँ कहाँ यसलाई नमिलेकालाई मिलाएर हुन्छ। सुन्दर मूर्ति बनाउने काम, सुन्दर पुतली बनाउने काम यो हाम्रो हातमा छ। जीवनका दुई पाटाहरू, एउटा सङ्घर्षको पाटो छ जीवन जिउने तरिका, एउटा सांसारिक भएर बाँच्ने हो भने सङ्घर्ष गर्नु पर्यो। सङ्घर्ष नगरेसम्म खान पाइँदैन, लाउन पाइँदैन, परिवारलाई पाल्न पाइँदैन। त्यो सांसारिक जीवन हुँदा हुँदै पनि सांसारिक जीवनमा बुद्धि, अहङ्कार, मन, शरीर सबै आवश्यक छ। माटो किन्नुपर्छ, त्यही माटोबाट निर्मित इँटाबाट घर बनाउनु पर्छ, त्यही माटोलाई 10 नङ्ग्रा खियाएर कृषि कार्य गर्नुपर्छ, तब नै हामी बाँच्छौँ। भने अर्को बाँच्ने तरिका भनेको समर्पणको। समर्पण, म भन्ने भावना विलय होस्। सङ्घर्षमा म भन्ने प्रबल हुन्छ, अहङ्कार भन्ने प्रबल हुन्छ, बुद्धि भन्ने प्रबल हुन्छ भने कमाउनु पर्छ, कमाउनु पर्छ भन्ने हुन्छ भने, मेरो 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 भन्ने हुन्छ भने, ठिक त्यसको विपरीत यदि पुतलीमय जीवन चाहने हो, यदि चेपागाँडाबाट माछाको जीवन चाहने हो भने, ढुङ्गाबाट सुन्दर मूर्ति बन्ने हो भने समर्पणको जीवन बाँच्नुभन्दा अरू उपाय कुनै छैन। तसर्थ समर्पणमा शान्ति हुन्छ, प्रेम हुन्छ, ममता हुन्छ, त्याग हुन्छ, करुणा हुन्छ, अरूलाई दिन पाए हुन्थ्यो भन्ने हुन्छ, दान दक्षिणाहरू। हेर्नुहोस् त, बिल गेट्स आफूले कमाएको अधिकांश रकम दान दिएर एउटा दानवीरको रूपमा कहलिएका छन्। जसलाई हेरौँ, रकफेलर 45 वर्षको हुँदा नहुँदै बिरामी भएर एउटा दुध र बिस्कुटमा सीमित भए। दुध र बिस्कुटभन्दा अरू केही खानै पाउनुहुन्न तपाईँले भनेर लगाइदियो डाक्टरले। Can you imagine it? Rockefeller आजको इलन मस्क जत्तिकै एउटा धनाढ्यको बाटोमा संसारलाई तहल्का मचाएको मान्छे, एउटा बिस्कुट, एक गिलास दुध। त्यसपछि झस्किए रकफेलर, ओहो ओहो ओहो, मैले कमाएको यो अथाह सम्पत्ति म आफैले उपभोग गर्न पाउँदिनँ भने यो के काम त? जब म बसेको घरमै म पाहुना हुन्छु भने यत्रो महल ठड्याएर के काम? जब मेरो जिन्दगी चौलानी पानी खाएर बिताउनु छ, माड खाएर बिताउनु छ, यो अहङ्कार, यो दम्भ, यो सम्पत्तिको मोह के को लागि त? तसर्थ आदम भनेको माटो, आदमी भनेको माटोबाट निर्मित भएको, जाने पनि माटोमै हो। यो मेरो रूपको के घमण्ड, मैले पाएका ती शिक्षाका डिग्रीहरूको के घमण्ड, ती त बाहिरी ज्ञानहरू मात्रै न भरेको छु मैले। म भित्रबाट आफ्नो अन्तर्यात्रामा डुबेर मबाट आएको प्रज्ञा खोइ त। प्रज्ञा र ज्ञानमा फरक छ। शिक्षा त अझै टाढाको कुरा हो। प्रज्ञा आफूभित्रबाट बाहिर जाग्छ, जसरी गौतम बुद्धमा जाग्यो, विभिन्न गुरुहरूमा जाग्छ। ज्ञान, शिक्षा भन्ने कुरा बाहिरका गुरुहरूबाट आफूमा भरिन्छ। त्यो बाहिरी संसारको लागि ठिक छ, तर भित्री जिन्दगीको लागि, समर्पण सेवा सहयोगको लागि, साधनाको लागि यो प्रज्ञा चैतन्य हामीमा उदय हुनुपर्छ। एउटा हिन्दीमा एउटा गीत छ, माटी की पुतले तुझे कितना गुमान है, माटी की पुतले तुझे कितना गुमान है, चार दिन की है ये जिंदगी तेरी, चार दिन की है ये जिंदगी तेरी, मौत से आज तक बच न पाए कोई, मट्टी की पुतले तुझे कितना गुमान है। माटोका पुत्लाहरूमा हामीमा कति घमण्ड छ, कति अहङ्कार छ। ए मेरो घर, ए मेरी राम्री ऐश्वर्या राय जस्ती छ श्रीमती, मेरो श्रीमान ह्यान्डसम छ, मेरो छोरो यस्तो, मेरो छोरी यति, मेरो यति बिघा जमिन, मेरो यस्तो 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 यस्तो, 5वटा विषयमा डिग्री प्राप्त गरेको छु। बुझिस् त अर्को चाहिँ पढेकोले मलाई थर्काउने? जातको घमण्ड, देशको घमण्ड, सगरमाथाको घमण्ड, बुद्धको घमण्ड, यति भएन भने दौरा सुरुवालको घमण्ड, टोपीको घमण्ड। जिन्दगी पुतला भन्दा केही हुँदै भएन हाम्रो। यो 4 दिनको जिन्दगीमा आजसम्म कोही कोही बाँचेको थाहा छैन। हिजो हजुरबा बस्ने दरबारमा बाउ बस्यो, बाउ पनि छैन आज। छोरो बस्यो, छोरो पनि छैन आज। भोलि उसको छोरो बस्छ, छोरोपछि उसको नाति बस्ला, को बस्ला, को बस्ला, को बस्ला, को बस्ला, कोही कोही अहिलेसम्म यो मृत्युबाट कोही बचेकै छैन। मृत्युपछि केही कामै छैन। तसर्थ त्यसैले यो माटोको खेलौना भन्दा किमार्थ फरक छैन हाम्रो जिन्दगी। यो जीवनलाई के बनाउने, कसरी यसलाई एउटा सबैले सम्झन लायक एउटा पवित्र मन्दिर बनाउने, आफूलाई एउटा परमात्मा। तसर्थ एउटा जैन फकिरसँग जापानको सम्राट आएर भेट्छन्। आफ्नै एउटा अहङ्कारले फुलेको राजा आएर पुरा यताउता हेर्छ राजालाई, फकिरलाई, र अनि ए फकिर, स्वर्ग के हो नर्क के हो, मलाई यसको बारेमा बुझ्नु छ, त्यही भएर म तिमी भठा भेट्न आएँ भन्छ। फकिरले यसो हेर्छ, ए त यो खाप्चो लिएर, यो अनुहार लिएर आएर स्वर्ग र नर्कको बारेमा बुझ्छस् मसँग? मान्छे हेर्दा पनि भिखारी जस्तो छस् त, आफूलाई बहुत सम्राट भन्छस्, लाज लाग्दैन तँलाई? के भन्न पाथ्यो? यति जलन भयो जापानिज सम्राटलाई, निकाल्यो तरबार, ठ्याक्क घाँटीमा ल्याएर तरबार तेर्सायो। कति अहङ्कारमा चोट लाग्यो होला त्यो राजालाई। फकिरलाई काट्न मात्र के लागेको थियो? हे सम्राट, बुझिस्, यही हो नर्कको द्वार, यसलाई नर्क भन्छन्। त रिसाइस, तँमा घमण्ड आयो, ठिक यसको अर्को बाटो स्वर्ग हो। तँलाई जुन घमण्ड छ नि, म राजा भन्ने, त 2 दिनको पाहुना होस्, बुझिस्? कति वर्षको भइस्? 82 वर्ष भयो हजुर। अनि यो उत्तर रियलमा प्रश्न सोध्नेहरूलाई साक्षात उत्तर हो। जसलाई घमण्ड छ नि, म यति डिग्री गरेको, म यस्तो उस्तो, हामी यो माटोका पुतला भन्दा केही पनि होइन। यो माटोलाई, माटोको पुतलालाई यो 4 दिनसम्म बचाउँदाखेरि, चलाउँदाखेरि, हिँड्दाखेरि, दौडिँदाखेरि कसरी आफूलाई एउटा शान्ति प्राप्त हुन्छ, आनन्द प्राप्त हुन्छ, प्रेम प्राप्त हुन्छ, करुणा प्राप्त हुन्छ, त्यही बाटोमा हिँड्नु अहिलेको यो हाम्रो साधना।
बाटो। यही साधनाले यो माटोको पुतलालाई, माटोको पुतलो उडेर गए पनि गौतम बुद्ध 2600 वर्षदेखि बाँचे जस्तै, श्रीकृष्ण बाँचे जस्तै, राम बाँचे जस्तै, मोहम्मद पैगम्बर बाँचे जस्तै, जेसस क्राइस्ट बाँचे जस्तै बचाउन मद्दत गर्छ भन्दै बिदा हुन्छु। हस् त, फेरि जाँदा जाँदै माटो की पुतला तुझे कितना गुमान है, चार दिन की है ये जिन्दगी तेरी, बीत जाएगी जवानी रे भन्दै बिदा हुन्छु। हस् त, जय होस्, जय होस्, जय होस्।